दिपेन्द्र सर नमस्कार। सर, यो एउटा दुईवटा सजेसन चाहियो सरलाई, सरसँग नि। अब हामी त अब एनएफएसबाट छुटेर अब म चाहिँ डेभलपमेन्ट ब्याङ्कतिर छिर्नु पऱ्यो भन्ने सोचेको छु, तर दोधारमा छु क्या सर। अब सरको भित्री मनबाट भन्दाखेरि, सोच्दाखेरि चाहिँ यो सरले जति पनि डेभलपमेन्ट ब्याङ्क चलाइराख्नु भएको छ, सबैभन्दा उचाइमा पुग्ने डेभलपमेन्ट ब्याङ्क चाहिँ कुन चाहिँ हुन्छ होला जस्तो लाग्छ सरलाई? अब हुन चाहिँ अब रेट अनुसारले हेर्दाखेरि सिओआरबिएलै देखिएको छ, फ्लोटेड सेयर पनि यसकै नै छ कम होइन, र पनि यसका पछाडि पछाडि लाग्दै गरेको सिन्धु पनि छ, सप्तकोशी छ, तपाईँको ग्रिन डेभलपमेन्ट ब्याङ्क पनि छ होइन सर। अब हामी जुन अब नयाँ, म त प्रवेश गरेको लगभग 2-3 दिन त भयो, तर सानो किता मात्रै गरिरहेको छु अहिले। अब म जस्तै छिर्न चाहेँ भने चाहिँ कुनमालाई चाहिँ हजुरले सजेस्ट गर्नुहुन्छ, कुनमा चाहिँ छिर्दा चाहिँ बेस्ट होला? मतलब हुन त सबै तपाईँको स्क्रिप्टहरू सबै एउटै हो, तपाईँको नजरमा सबै इम्पोर्टेन्ट नै छन् होइन सर। अब हामीलाई चाहिँ यहाँ के भयो भनेदेखि प्राइस एक्सनले हेर्दाखेरि पनि अब सिओआरबिएल अलिकति माथि नै छ, अहिले 2100 लगभगमा छ। अब त्यो तल तपाईँको 1200, 1300, 1400मा पाइरहेछ, सिन्धुहरू पनि पाइरहेछ होइन सर, जिआरडिबिएल पनि पाइरहेको छ भने एउटा प्रश्न त्यो छ सर। अनि दोस्रो प्रश्न चाहिँ के छ भने अब अलिअलि पैसा चाहिँ, थोरै पैसा चाहिँ तपाईँको यो लस बुक गरेर भए पनि जोशीबाट तपाईँको डेभलपमेन्ट ब्याङ्कमा आउँदा कसो होला सर? कि जोशी छोडिदिउँ कि के गर्नु सर, के भन्नुहुन्छ सरले?
ल, म एउटा एउटा जवाब दिन्छु।
छिटो पैसा कमाउनुको लागि है सर, अलिक छिटो, मतलब अब जसले पनि छिटै पैसा कमाउनु खोज्छ होइन सर। अब सरको जोशी पनि सरकै हो भनेर म चाहिँ होल्ड गरिरहेको छु। एक दुईचोटि प्रफिट बुक पनि गरेँ मैले होइन सर। अब टपमा किन्ने चाहिँ एकचोटि लास्टमा चाहिँ अब माथि नै बढ्छ भनेर अलिकति हाइड्रोमा अलिक चाम पनि आएन, आएको थिएन त्यतिखेर, तर सरले त्यसपछि चलाउनु भएको छैन सर त्यो जोशी चाहिँ। अनि के गरौँ सर अब हामीलाई एउटा, मलाई चाहिँ एउटा ठ्याक्कै सरले राम्रो सजेस्ट गरिदिनु भएदेखि अलिक उँभो लागिन्थ्यो कि भनेको सर।
राजुजी, अब यस्तो छ है, तपाईँको पहिलो प्रश्न त तपाईँले चारैवटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको नाम लिइहाल्नुभयो है। अब मैले एउटा कुरा के भन्छु भने 15 लाख किता जम्मा छ पब्लिकमा सेयर तपाईँको सिओआरबिएलको होइन। र यदि कुनै माइक्रो फाइनेन्सको 7-8 हजारको रेकर्ड यदि कसैले ब्रेक गर्न सक्छ भने त्यो त्यही हो, अरू कसैमा त्यति पोटेन्सियल छैन है। आज महँगो देखिएको सेयर भोलि सस्तो देखिन सक्छ, मैले समयलाई देखेको छु है। सो हजुरले के बुझ्नु पर्यो भने कि 15 लाख कितामा कुनै व्यक्तिसँग वा खेलाडीहरूसँग 10-11 लाख किता छ भने त्यहाँ तपाईँको सेलिङै छैन। सर्किटमा बाहिर बस्दा पनि 20-30 हजार भन्दा बढीको ट्रेडिङ हुन्न होइन। तपाईँहरूले यो ध्यान दिनुभएको छ कि छैन? कतिले ध्यान दिनुभएको छ यो?
म चाहिँ हेरिरहेको छु सर, मैले हो हजुरको सेलिङ छैन, जिआरडिबीमा पनि छैन। म हरेक दिन फ्लोर सिट हेरिरहेको हुन्छु, त्यहाँ चाहिँ मैले देखाएको छैन, 2-3 दिन जतिको हेरिरहेको छु, त्यहाँ सेलिङ मैले पनि भेटाएको छैन सर।
भेटाउनु भएको छैन नि। सो हजुरले के बुझ्नु पर्यो भने यदि सबै रेकर्डहरू कसैले बनाउन सक्छ भने त्यो त्यही एउटा स्क्रिप्ट हो, अरू कुनै मैले त्यस्तो देख्दिनँ। अब
यहाँ मैले दाइलाई एउटा कुरा भने, बिचमा मैले हेरेको थिएँ दाइले करवलमा 70देखि 80% खानुभएको थियो टोटल कारोबारको, एक दिन कि 2 दिन अगाडिको कुरा हो।
मैले होइन, कुनै खेलाडीले सर्किटमा बसी बसी खाइरहेछन् तपाईँले भन्न खोज्नु यो हो होइन। सो ठिक छ, त्यहाँ तपाईँको सेयरै पाउँदैन, सो खाइरहेछ होइन। सो यो एउटा कुरा हो। अर्को कुरा, अब तपाईँले भन्नुहुन्छ कि होइन मलाई अब यो सबैमा बाँकी म सबैलाई एउटै लेभलमा हेर्छु, किता बराबर छ, पब्लिक सेयर 25देखि 27 लाख किता छन् होइन। सो तपाईँको त्यसमा सबैभन्दा सस्तो कुन छ राजुजी? सबैभन्दा
सस्तो त सर मलाई अब सबै हेर्दाखेरि सिन्धु नै मलाई त अलिक बेस्ट लाग्छ होइन सर। प्राइस एक्सनबाट हेर्दाखेरि सिन्धु is best भन्छु म चाहिँ।
सिन्धु सबैभन्दा सस्तो।
तर अलिकति सर फ्लोटेड सेयर अलिकति बेसी छ सिन्धुको अरूको हेर्दा। अब सिओआरबिएलसँग त कम्पेयरै गर्न मिलेन।
मेरो कुरा सुन्नुहोस् नि, सिआरबिएल र बाँकी तिनवटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूको त कम्पेरिजन नै छैन। पहिलो कुरा त यो बुझ्नुहोस् है, मेरो कुरा एकदम क्लियरली बुझ्नुहोस्। यहाँ म एकदम क्लियर गरिदिन्छु तपाईँलाई विथ फिगर्स है। अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू बाँकी तिनवटाको 25देखि 27 लाख किता बजारमा छ, तर 15 लाख किता सिओआरबिएलको छ।
र सिओआरबिएलको 15मा 11 लाख किता पर्टिकुलर ग्रुप वा पर्टिकुलर व्यक्तिहरूसँग छन् भने त्यहाँ तपाईँको कुनै पनि लेभल पुग्न सक्छ, सबै लेभल त्यहाँ साना छन्। ठिक छ, एउटा कुरा। दोस्रो, अब हामीलाई कम्पेयर गर्नु पर्यो तीनवटा स्क्रिप्टमा भने सबैभन्दा सस्तो कुन छ? सिन्धु छ। सिन्धु सबैभन्दा सस्तो छ भने कुन दिन तपाईँको त्यसमा अलिकति बाइङ आयो भने त्यहाँ तपाईँले सेयरै नपाउने पनि अवस्था रहन्छ। किनभने यतातिर 2100, यतातिर सिन्धु 1150मा पाइरहेछ भने 1150 इज धेरै नै सस्तो मलाई जस्तो लाग्छ अहिलेको हिसाबले। अब साथीहरूले यहाँ एनएबिबिसी लेख्दै हुनुहुन्छ। एनएबिबिसी हजुर कुनै बेला पनि कारवाहीमा परेर त्यसको कारोबार रोक्का हुन सक्छ, त्यसैले एनएबिबिसीबाट म टाढा बस्न भन्छु साथीहरूलाई, अरू कुरा होइन, अरू केही फरक पर्दैन। यदि त्यसको पर्फर्मेन्स राम्रो भएको भए एनएबिबिसी पनि हुन्थ्यो, तर यदि कारोबार नै रोक्का भइदियो भने त कुरै सिद्धियो है। यसरी बुझ्नु पर्यो। क्लियर भयो राजुजी?
सर, अब मेरो लास्ट क्वेसन छ थियो सर सरलाई। अब हामी जस्तै हुन चाहिँ जोशी अब हजुरकै हो भने सर, त्यसमा अलिकति 1 लाख कि त छ हजुरको होल्डमै छ।
जम्मा 1 लाख होइन हजुर। अब कुरा के भइरहेछ भने मान्छे
के भयो?
अब कुरा के छ भने तपाईँको जोशीमा किन अहिले मुभ आएको छैन भने यो जुन खेलाडीहरू छन् तिनीहरूलाई चारवटा डेभलपमेन्ट ब्याङ्कबाट नै फुर्सद भएको छैन। बुझ्नुभयो मेरो कुरा? त्यसमा मुभ
सर बुझेँ सर। अब के होइन सर, सरले मलाई सजेस्ट एउटा के गरिदिनु पर्यो भने सर, अब जोशीमा के गर्दा ठिक होला, मतलब बसिराख्दा ठिक होला?
जोशीबाट आउट हुनुपर्ने जरुरी छैन, सस्तो छ जोशी, अहिले धेरै राम्रो मुभ आउने चान्सेसहरू छन्।
तर यसमा त बस्न त बसिराख्नुहुन्छ नि होइन सर जोशीमा?
हजुर।
तर नि यो खानी खोलाको के होला सर? खानी खोला पनि अब हजुरले चलाएर छोड्नुभयो बिचमा होइन सर, के गरौँ यसलाई?
त्यो तपाईँको अप टु you, मैले छोडिसकेँ है। अरू सरहरू अब नयाँ नलिनु होला है, जति छ।
जय सियाराम भाइ।
जय सियाराम।
भाइ, मैले त आज तपाईँको यो अहिले भर्खर दुई चारवटा जनाको जुन एन्सर दिनुभयो, मतलब पुरा चित्त बुझ्दो एन्सर छ, मतलब स्पष्टै भनिदिनुहुन्छ कसमा छु, कसमा रहनु छ, कसमा एक्जिट हुनु छ। अघि एकजना दाइले भन्नुहुँदै थियो कि एनएफएसमा झर्दैछ किन्दैछु, झर्दैछ किन्दैछु, तर मेरो पनि एक्सपिरियन्सले त्यही बताउँछु दाइ कि मतलब मार्केटसँग फाइट तब मात्रै गर्नु यदि तपाईँसँग इनफ पैसा छ कि म जम्मै किता खान सक्छु भने मात्रै, नभए त्यो जिद्दी गर्दै गयो भने लास्टमा मतलब यस्तो नोक्सान हुन्छ कि त्यो कहिले उकिस्नै सक्दैन। अनि बाँकी मेरो जुन एक दुईवटा प्रश्नहरू थियो विकास ब्याङ्कको बारेमा, अहिले तपाईँले एन्सर दिइसक्नुभयो। बस कुरा त्यति नै थियो। त्यही सिन्धुमा र कोरबलमा दुईटामा एन्ट्री गर्ने प्लानिङ छ। एन्ट्री त भइसकेको छ, अरू थप्ने प्लानिङ छ, यही दुईटामा गर्दै जान्छु सर, त्यति हो।
Thank you. अरू साथी? उहाँहरूको कुरा छैन जस्तो छ, तल जय श्री श्याम।
जय श्री श्याम दाइ।
बोल्दा बोल्दै झारिदिनु भयो यार मोड। ल साथीहरू, जसले फलो गर्नु भएको छैन फलो गर्नु होला। फेरि मैले भने तनाव नलिनु होला, सँगै छौँ। यदि कसैले गुमाएको पनि छ भने फिर्ता आउने मौका धेरै दिन्छ बजारले, मात्र राम्ररी सुन्नु होला, बुझ्नु होला, बुझ्नेले मौकाहरू धेरै पाउँछ। किसन क्यों लिया यार और नहीं लेना बोल के बोला।
नमस्ते, जय सियाराम।
जय सियाराम हजुर। फिर रिमुव कर दिया, बात कर रहा है उसमें रिमूव कर देता है यार तुम लोग यार, बीच में रिमुव मत करो ना किसी को। के छैन साथीहरू, जसले फलो गर्नु भएको छैन फलो गर्नु होला। र फेरि मैले भने आउने दिनहरू अझै मजबुत हुँदै जान्छ है, बजारमा अझै कम्पिटिसन आउँछ भोलिका दिनमा तपाईँको।
जय सियाराम दाजु।
जय सियाराम हजुर।
सुन न, मैले त अब सिन्धुमा अस्ति नै इन्ट्री हानिसकेको होइन। त्यो अब पिएफएल अलिक धेरै तल झरिसकेको छ, अलिकति न्युज नेगेटिभ आएर छ, के गर्ने होला सर?
त्यो त हजुरको डिसिजन छ हजुर, मैले यो
होइन, 380तिर मैले बाई गरेको थिएँ होइन, अलि तल तल आएर यो अलिकति मर्जर भन्ने कुरो हल्ला सुनेको थियो, के हो सर यसको बारे हल्का बताइदिनुहोस् न, केही जानकारी होला नि।
मलाई एक्चुअली पिएफएल को बारेमा आइडिया छैन, तर म एउटा कुरा भन्न के चाहेँ भने लोभले लाभ, लाभले विलाप। 380 आयो भन्दै म किन्नु र 2000 आयो भनेर महँगो भएर बेच्नु भनेको कुनै पनि बुद्धिमानी चाहिँ होइन है सेयर बजारमा, त्यति चाहिँ म भन्न सक्छु।
ए होइन, तत्काल चाहिँ के गर्दा ठिक होला सर हजुरको विचारमा?
अरू गेस्टलाई नल्याऊ भनिरहेको छु यार, तिमीले कस्तो।
यति चाहिँ भनिदिनु पर्छ सर, तत्काल के गर्दा ठिक होला पिएफएल?
के भन्नुभयो त्यो हजुरको डिसिजन हो नि हजुर। र अब मैले फेरि भने नि यहाँ अहिले मैले भनिसकेँ त हजुरलाई कि मैले मेरो पोइन्ट अफ भ्यू राखेँ, अब बाइङ वा सेलिङ वा केही गर्ने कि नगर्ने त्यो डिसिजन हजुरकै हो। त्यसमा चाहिँ म अब तपाईँलाई यो भन्न सकिनँ तपाईँले यही गर्नुहोस् भनेर, किनभने त्यो चाहिँ पोसिबल छैन, त्यो भन्यो भने फेरि बिग्रिन्छ है, यसरी बुझ्नुहोस्। ठीक है, ठीक है।
हेलो, नमस्ते।
नमस्ते मैडम, कैसी हैं आप?
कैसी हो आप? तपाईँ नेपाली भएर हिन्दी नबोल्नु त।
क्यों, हिंदी बोलने में कोई दिक्कत थोड़ी है।
मलाई त तपाईँ नेपाली हो क्या, मलाई थाहा छ। गाई सबैजना डबल ट्याप गरौँला।
कसरी थाहा छ तपाईँलाई मेरो बारेमा?
मलाई थाहा छ, म अस्ति नै एकचोटि जोइन भएको थिएँ तपाईँसँग। एकचोटि जोइन भएको थिएँ, अर्को सिस्टरसँग बोलिरहनु भएको थियो, अनि मलाई पनि जोइन, म पनि जोइन भएको थिएँ, अनि त्यही बेलादेखिबाट चिनेँ मैले तपाईँलाई।
ओहो, धन्यवाद हजुर। अनि के गर्नुहुन्छ, आफ्नो बारेमा अलिकति बोलिदिनु नि यसो।
म चाहिँ जब गर्छु अलिअलि शान्ति हुनु। गाई सबैजना डबल ट्याप गरौँ न।
के जब गर्नुहुन्छ?
सेल्स हो,
के सेल्स गर्नुहुन्छ?
स्टेसनरीको सामान हो।
हो, के के बेच्नु?
हजुर, के के बेच्नु, पेन्सिल, इरेजर, कटर, त्यस्तै त्यस्तै अलिअलि।
A4 size paper पनि बेच्नुहुन्छ?
त्यो त छैन मसँग।
त्यो भएको भए त किन्न सकिन्थ्यो कम्पनीको लागि।
हजुर हजुर, त्यो चाहिँ छैन।
अनि के के छ अरू सोधिरहेछन्?
अरू त्यही डट पेन छ छवटा कलरको।
हो, छवटा कलरको
अँ,
एउटा पठाइदिनु नि यार।
अनि त्यसपछि इङ्क पेन छ, नर्मल पेन छ। आउनु न, आउनु भन्दा पनि कहाँ हो, म ल्याइदिन्छु बरु, पुऱ्याइदिनै आउँछ।
आउने हो पक्का?
टोपी चाहियो भन्नु न भनिराख्नु भएको छ, किन हौ?
त कस्तो सोझी मान्छे हुनुहुन्छ तपाईँ। टोपी भनेको यिनीहरूले जिस्काइरहेको हुन्छ कि टोपी भनेको बुझ्नुहुन्न? हेलमेट टोपी
टोपी भनेको मैले त्यो टाउकोमा लाउने टोपी भनेर।
होइन, यिनीहरूले त्यो प्लास्टिकको टोपी भनिरहेछन् कि।
लौ न, यो मेरो साथी मोनिटरहरू यसो म्युट गर्ने कार्यक्रम गरौँ है। त्यो अब राम्रो भयो भने ठिकै छ, नराम्रो भयो भने चाहिँ म्युट हान है। गाइस के हो कुरो गाइस?
म्युट हान्नु न यार, राम्रो होइन भनिरहनु भएको कि उता र यत्रोजनालाई मोनिटर राख्नु नै बेकार हो गाइज।
अब चाहियो कि चाहिँदैन टोपी?
चाहिँदैन मलाई, यहीँ साथीहरूले भनिरह भनेर हो, मैले नि बुझ्न सकेको छैन। उहाँले चाहिँ नराम्रो भनेर चाहिँ भनेको, यो प्लास्टिकको भन्नु नि त, प्लास्टिकको नि टोपी हुँदो रहेछ यार साथीहरू। म्युट हानिदिने यो टोपी टोपी भन्नेलाई सबैले हानिदिनु त। रोबीजी नि हुनुहुन्छ यहाँ। के हो कुरो? टोपी टोपी भन्नेलाई सबैले ब्लक के अरे ब्लक चाहिँ नहानिदिनु, म्युट हानिदिनु त सबैजनाले। हो रोबीजी।
सरकारले त फ्रीमा दिन्छ यार।
के हो गाइस त्यो भने कि म त बुझेको छैन होइन, तर यो भन्नेलाई चाहिँ म्युट हानिदिनु ल, नराम्रो भन्दा। यो
नबुझिकन किन ब्लक हान्ने? किन ब्लक हान्ने?
म्युट हान्ने भनेको म्युट
होइन, नबुझिकन किन म्युट हान्ने? ल मलाई बुझाउनुहोस् तपाईँले।
लौ न। अब यो त सबै लेख्न थाले यार, थ्यात्तेरिका। ए नलेख्न।